दर्शकबिन नमस्कार, म प्रेम बोगटी। कार्यक्रम शैक्षिक गन्तव्यको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, सरकारी विद्यालय भन्ने बित्तिकै हामी तपाईँको नाक खुम्चाउने प्रवृत्ति छ। सरकारी विद्यालय भन्ने बित्तिकै अभिभावकहरूमा खतमै हो, बर्बादै हो भन्ने किसिमको मानसिकता पनि छ। हुन त कतिपय सरकारी विद्यालयहरू हुन पनि त्यस्तै छन्, पठन पाठनको क्रियाकलाप लथालिङ्ग छ। यो वाक्य भने सबै विद्यालयहरूमा त्यति सार्थक नहोला। यो वाक्यलाई चुनौती दिँदै धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 हसनपुरमा रहेको श्री पंचोदय माध्यमिक विद्यालय भने पछिल्लो समय सबै विद्यार्थीहरू र अभिभावकहरूको रोजाइको विद्यालय बनेको छ। दर्शकबिन, यतिखेर भने देशभरि रूपमा विभिन्न विद्यालयहरूमा भर्ना अभियानहरू चलिरहेका छन्। त्यहाँका शिक्षक शिक्षिकाहरू, त्यहाँको व्यवस्थापन समिति, अभिभावकहरूको घर घर दैलो दैलोमा पुगेर तपाईँका बालबालिकाहरूलाई हाम्रो स्कुलमा भर्ना गर्नु पर्यो भनेर यतिखेर उनीहरू दौडधुपमा छन्। तर पंचोदय माध्यमिक विद्यालयको हकमा कुरा गर्ने हो भने यहाँ विद्यार्थीहरूको ओहिरो लागेको छ। आखिर किन सबैको रोजाइमा पर्यो त आखिर पंचोदय माध्यमिक विद्यालय? आउनुहोस्, यहाँ पढ्ने विभिन्न विद्यार्थीहरूसँग कुराकानी गरौँ, उहाँहरू के भन्नुहुन्छ। दर्शकबिन, यतिखेर भने एकजना छात्रा हुनुहुन्छ हामीसँग, उहाँ कक्षा 10मा अध्ययनरत हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम बर्खा चौधरी डङ्गौरा।
ए, तपाईँ कहाँ बस्नुहुन्छ?
म चाहिँ यही सुदूरपश्चिम धनगढीको मुटुमा स्थित धनगढीको चाहिँ शिवपुरी धामनेर उत्तर भेरीमा बस्छु।
ए, तपाईँको आफ्नै घर हो?
हजुर।
ए, ठिक ठिक। तपाईँ कति वर्ष भयो यहाँ पञ्चोदयमा पढ्दै आउनुभएको?
म चाहिँ पोहोर सालदेखि आएको, 9 क्लासदेखि।
ए, त्योभन्दा पहिला कहाँ पढ्नुहुन्थ्यो?
त्योभन्दा अगाडि चाहिँ बोर्डिङ स्कुल गुरुकुल एकाडेमीमा।
ए, जस्तो अन्य स्कुल र यो स्कुलमा के फरक पाउनुहुन्छ तपाईँ?
अब यो चाहिँ मेनली भन्नुभन्दा गभर्मेन्ट स्कुल हो होइन, जसमा चाहिँ नेपाली मिडियम र इङ्ग्लिस मिडियम दुवै छुट्याएको छ।
ए,
अनि के अरे बोर्डिङ स्कुलको कुरा गर्ने भने त्यहाँ चाहिँ अब बढी जस्तो विद्यार्थीहरूको चाहिँ के देखियो भनेपछि तिनीहरू इक्जामभन्दा अगाडि चाहिँ इक्जाममा रिभिजन गराइदिने र त्यही रटेर जाने जस्तो हुन्छ। अनि यहाँ चाहिँ आफै पढ्नुपर्छ भन्ने कन्सेप्ट छ कि उसमा सरकारीमा, त्यसैले त्यही भएर यही डिफ्रेन्स पाउँछ कि यहाँ चाहिँ आफै पढ्नुपर्छ, बच्चाले ध्यान दिनुपर्छ भन्ने छ। अनि त्यहाँ चाहिँ मिलाइहाल्छन् भन्ने कुरामा पनि विद्यार्थीहरू हुन्छन् र बढी केयरलेस हुन्छ। अनि यसमा चाहिँ आफैले केयरफुल हुनुपर्छ।
जस्तो तपाईँ पहिला बोर्डिङ पनि पढ्नुभयो, त्यहाँका सरहरूले, शिक्षक शिक्षिकाहरूले गर्ने व्यवहार र यता सरकारी स्कुलतिर गर्ने व्यवहारमा केही फरक पाउनुहुन्छ?
अब त्यहाँ चाहिँ जस्तै कुनै टिचरको छोरा हो अथवा के अरे राम्रो स्टुडेन्ट्सलाई बढी मान्यता दिन्छ भने सरकारीमा चाहिँ सबैलाई इक्वल होइन, समानता व्यवहार हुन्छ जस्तो लाग्छ मलाई।
ए, पञ्चोदयमा के मन पर्यो यहाँको? के चिज राम्रो छ जस्तो लाग्छ तपाईँलाई मन परेको चिज?
यहाँ चाहिँ सबै टिचर्सहरूले समान व्यवहार गर्ने सबैजनालाई। अनि यहाँको इन्भाइरोमेन्ट धेरैजनामा के अरे बढी कम्पिटिसन हुन्छ, अनि यसमा हामीले बढी मेहनत गर्नुपर्छ भन्ने कुरामा ध्यान हुन्छ।
तपाईँको क्लासमा कतिजना हुनुहुन्छ?
मेरोमा अहिले 58 जति।
ए, 58 हुनुहुन्छ। कतिवटा सेक्सन छन्?
हाम्रो पोहोर साल चाहिँ ईसम्म थियो क्या, इएफसम्म, अनि अहिले चाहिँ सायद ई नै छ।
तपाईँ नेपाली मिडियममा पढिराख्नु भएको छ या इङ्ग्लिस?
म इङ्ग्लिसमा बोर्डिङदेखि आएको अनि इङ्ग्लिस मिडियममै।
इङ्ग्लिस। ए, नेपाली सजिलो लाग्छ कि इङ्ग्लिस सजिलो लाग्छ?
मलाई चाहिँ इङ्ग्लिस उसरी भन्नुपर्दा अब नेपाली र सामाजिकमा यस्तै स्पिड स्लो हुन्छ अनि त्यही।
ए, ठिक ठिक ठिक। जस्तो यहाँ त विभिन्न वक्तित्व कला प्रतियोगिता पनि हुन्छन् होला, त्यसमा भाग लिनुहुन्छ होला नि?
हजुर, यहाँबाट नै आउँछ। अनि बाहिरदेखि एकचोटि चाहिँ हाम्रो यही सुदूरपश्चिम सभाबाट आएको थियो, अनि त्यहीँ गएर गरेको, अनि द्वितीय स्थान हासिल गरेको मैले।
ए
अनि यहाँ पनि धेरैचोटि कार्यक्रम यस्तो हुन्छ, अनि स्पोर्ट विकको लागि पनि त्यो यस्तै कार्यक्रमहरू सञ्चालन भइरहेको छ।
ए ए, ठिक ठिक। यो विद्यार्थी जीवन भनेको के हो जस्तो लाग्छ तपाईँलाई?
विद्यार्थी जीवन भनेको चाहिँ स्टडी गर्ने जीवन, जस्तै कि भनिन्छ नि हरेक कुराको समय आउँछ भनेर, त्यसैले चाहिँ विद्यार्थी जीवनमा चाहिँ के सिक्नुपर्छ, आफ्नो लक्ष्य बनाउने र ठिक के हो बेठिक के हो छुट्याउन सक्ने जीवन होइन। अब कति धेरैजना हुन्छ नि अहिले एडोल्सेन्स एडल्ट एजमा चाहिँ
हजुर हजुर, भन्नु भन्नु।
एडोल्सेन्स लागेको बेला चाहिँ कति धेरै चाहिँ आफ्नो पढाइको कुरा छोडेर जस्तै हुन्छ नि अरू कुरामा लाग्ने, यताउता बिग्रिने जस्तो सम्भावना हुन्छ। त्यसैले स्टुडेन्ट लाइफ भनेको चाहिँ केही चिज सिक्ने होइन, आफ्नो जीवनको लागि एउटा लक्ष्य निर्धारण गर्ने त्यही समय हो र यसमा चाहिँ यताउता दायाँ बायाँ नगरिकन आफ्नै लक्ष्यमा फोकस गर्नुपर्छ।
हस्, समय दिनुभयो यसको लागि धन्यवाद।
Yes, thank you.
दर्शकबिन, यतिखेर भने हामी पंचोदय माध्यमिक विद्यालयमा आएका छौँ। हामीसँग कक्षा 10मा अध्ययनरत एकजना छात्र हुनुहुन्छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो नाम मातृका प्रसाद उपाध्याय।
10मा पढ्नुहुन्छ है?
हजुर।
कस्तो भइरहेछ 10 क्लासको फर्स्ट टाइममा स्कुल आइराख्नु भएको छ होइन, कस्तो अनुभव भइरहेछ?
फर्स्ट रमाइलो छ अरूभन्दा पनि। अब सुरु सुरुमा हाम्रोमा अहिले नाइनमा चाहिँ नयाँ विद्यार्थीहरू पनि आउनुहुन्छ, तर टेनमा चाहिँ आउनु भएको छैन। तर आफ्नो पुरानोहरू साथीहरूसँग धेरै पछि भेट्दा रमाइलो भइरहेको छ। अनि नयाँ शिक्षकहरूसँग पनि राम्रै अन्तर्क्रिया भइरहेछ। एक दुईजना नयाँ शिक्षकहरू पनि आउनु भएको छ।
ए, कहाँ बस्नुहुन्छ तपाईँ?
म यहीँ 1 नम्बर पशुपति टोल।
पशुपति टोलमा है।
हजुर।
केमा आउनुहुन्छ त्यहाँबाट?
म साइकलमा आउँछु।
साइकलमा आउनुहुन्छ।
हजुर।
कति बजे लाग्छ?
हाम्रो स्कुल 12:30 बजे हाम्रो क्लासमा बसिसक्नुपर्छ।
ए, ठिक ठिक ठिक। जस्तो तपाईँका साथीभाइहरू छरछिमेकीहरू पनि अन्य स्कुलमा पढ्न जान्छन् होला होइन, तपाईँ यहाँ पढ्नुहुन्छ अनि यहाँ मात्रै किन पढ्नुपर्छ जस्तो लाग्यो अन्य स्कुलमा नगएर?
हजुर। हजुर। एक त सरकारी स्कुल पनि भयो, अनि सरकारी स्कुल भएसँगै गार्जेनले पनि यतै राम्रो छ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि यो विद्यालयको एकदमै नाम चलेको भएर बाहिर पनि सुनिँदामा एकदमै राम्रो छ भन्ने कुरा सुनेर म यहीँ पढ्छु अहिले।
ए, तपाईँलाई कति वर्ष भयो यहाँ पढ्न थालेको?
म कक्षा 7 देखि पढ्न थालेको।
ए, जस्तो कक्षा 7मा पढ्दाखेरिको विद्यालय र अहिलेमा के फरक पाउनुहुन्छ?
कक्षा 7मा पढ्दाखेरि अलिकति भौतिक संरचनाको अभाव थियो। अब अहिले चाहिँ ठ्याक्क त्यही म यहाँ भर्ना भएसँगै त्यसको नयाँ सालदेखि यहाँ नयाँ भवनको निर्माण कार्य सुरु भयो। त्यसपछि नयाँ भवन बनिसकेपछि चाहिँ एउटै सिफ्टमा भयो, नत्र पहिला चाहिँ नेपाली मिडियम र इङ्ग्लिस मिडियमलाई छुट्टै सिफ्टमा पढ्नु पर्थ्यो। हामीले इङ्ग्लिस मिडियमले अथवा एकजना एउटा नेपाली मिडियमले जाडोको महिना पनि बिहानै 5 बजीतिर नै आउनुपर्ने थियो। अहिले एउटा त्यो पनि समस्याको समाधान भएको छ। अब केही अब समय बदलिएसँगै अनि अहिले केही नयाँ कुराहरू, एडभान्स कुराहरू अनि सँगै अब प्रोजेक्टरको माध्यमबाट पढाइ हुने जस्ता कुराहरूमा अझै निकै सुधार हुँदै गइरहेको देखिन्छ।
ए, जस्तो तपाईँ पढेर के बन्छु भन्ने लक्ष्यका साथ पढिराख्नु भएको छ,
म एउटा मेरो लक्ष्य छुट्टै छ। म पेसागतले मलाई कृषि गर्न मन छ। कृषिमा एउटा कृषि गरेर कृषिले नै व्यापार गर्ने, अर्ग्यानिक खेती गरेर व्यापार गर्ने मेरो सोच छ।
किन चाहिँ तपाईँ पेसा त अन्य अकुपेसनहरू पनि अन्य सेक्टरहरू पनि छन् होइन, किन चाहिँ तपाईँले कृषि रोज्नुभयो एग्रिकल्चर?
किन भन्दाखेरि कृषि भनेको अब हाम्रो देश एउटा कृषि प्रधान देश हो, कृषि प्रधान देश हो। तर हाम्रो देशमा लगभग 80% भन्दा बढी मानिसहरू कृषिमा आबद्ध हुनुहुन्छ। तर अब अहिलेको समयमा कृषिमा अलि मान्छे अलि कम, कृषिलाई पेसालाई पेसागत रूपमा अँगाल्न अलि कम मानिसले अँगालिराख्नु भएको छ। त्यसैले पनि मैले कृषि गरेर अनि एउटा कृषि भनेको त एउटा आफूलाई एउटा कृषकले अन्न फलाएपछि हामीलाई अनिवार्य रूपमा हामी अन्नबिना बाँच्न सक्दैनौँ। त्यही भएर पनि कृषि पेसा एकदमै सबैका लागि महत्त्वपूर्ण छ। हाम्रो घरबारीमा पनि हामीले समय मिलाएर थोरै थोरै कृषि गरिरहेको हुन्छौँ। त्यसैले मलाई कृषि पेसा असाध्यै मन पनि पर्छ।
कस्तो चल्दैछ अहिले तपाईँको पढाइ?
मेरो पढाइ अहिले राम्रै चलिरहेछ।
ए, ठिक ठिक। सर म्यामहरूबाट घर परिवारबाट कस्तो खालको प्रतिक्रिया पाउनुहुन्छ?
एकदमै राम्रो प्रतिक्रिया पाउँछु। साथ सपोर्ट घरको मान्छेले पनि पढ्नुपर्छ है भन्ने भावना जगाउनुहुन्छ घरमा। अब विद्यालयमा त शिक्षकले जगाउनु पर्ने नै भयो। शिक्षकले पनि एकदमै राम्रो साथ सहयोग दिइराख्नु भएको छ सम्पूर्ण शिक्षकहरूले।
ए, जस्तो तपाईँलाई देश तथा विदेशबाट धेरै ठाउँबाट हेरिराख्नु भएको छ, तपाईँ जस्तै पढ्छु भन्ने धेरैको लक्ष्य होला, कतिपय पढ्न नपाएका होलान् होइन, कतिपय पढ्न पाएर पनि अहिले उन्मत्त भएर बिग्रिने त्यो किसिमको लाइनमा पनि छन् होला, उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई हामीले अहिले भनेको मान्छेको विद्यार्थीको पढ्ने समय हो।
पढाइ सँगसँगै खेलकुदलाई पनि हामीले प्राथमिकता दिनुपर्छ, तर अब खेलकुदमा पनि एकोहोरो खेलकुदमा मात्र लागेर पनि हुँदैन र जो बिग्रिँदैछन्, कुलतमा फसेका छन् त्यस्ता विद्यार्थीहरूलाई हामीले थुप्रै ठाउँमा भेटेका पनि छौँ। त्यस्ता विद्यार्थीसँग थुप्रैचोटि अन्तर्क्रिया पनि भइसकेको छ। उहाँहरूलाई म अहिले नगर बाल सञ्जालले विद्यालय बाल क्लब पनि हेरिरहेको छु। सो यस्तो क्रममा नगरपालिका कुनै प्रोग्राममा भेट भयो भने यस्तो मान्छेहरूको बारेमा थुप्रै कुराहरू जान्ने मौका पनि मिल्छ। अनि मैले सोसल मिडियामा पनि यस्तो यति सानै उमेरमा यो बालबालिका यो लागु औषध सम्बन्धी लागेको कुराहरू पनि बाहिर आएको थियो। अनि अहिले त लागु औषध सम्बन्धी विभिन्न हाम्रो प्रहरीले तालिम चलाइराख्नु भएको छ। उहाँहरूलाई म के सन्देश दिन चाहन्छु भने उहाँहरूले अहिलेको समयमा लागु औषध भनेको त एउटा जीवनलाई एकदमै हानिकारक हो। त्यो अहिलेको समयमा मात्र नभएर त्यो हामीले जीवनमा त्यसलाई अँगाल्नु कहिले पनि अँगाल्नै हुँदैन। किन भन्दाखेरि त्यसले अब हाम्रो जीवन बर्बाद हुन्छ भन्ने सन्देश दिन चाहन्छु। अब उहाँहरूले सकेसम्म सुध्रिनुपर्छ, पढाइतिर ध्यान दिनुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
तपाईँको नाम?
मेरो नाम मातृका प्रसाद उपाध्याय।
ए हवस्, समय दिनुभयो यसको लागि धन्यवाद।
हुन्छ, धन्यवाद।
नमस्ते।
नमस्ते,
नमस्ते, तपाईँको नाम?
नमस्ते।
मेरो नाम विवेक जोशी।
तपाईँको?
अस्मिता विष्ट।
ए कहाँ हो तपाईँको घर?
मेरो घर कञ्चनपुर।
तपाईँको?
मेरो यता सेहेरी भन्ने ठाउँतिर हो।
ए कस्तो लागिरहेछ तपाईँलाई पञ्चोदयमा?
पञ्चोदयमा भनेपछि यो हाम्रो एउटा ठुलो स्कुल हो जो पहिल्यैदेखि नै नाम चलेको छ। अब छिटै नमुना पनि प्राप्त गर्ने भन्ने सुनिन लागेको छ। त्यस्तै भनेपछि एउटा लार्ज स्केलमा भएको स्कुल जोमा धेरै विद्यार्थी र कम्पिटिसन जहाँमा बढी हुन्छ र हामीले आफ्नो लागि अपर्च्युनिटी आफै खोज्नुपर्छ। जहाँ हामी जस्तै पुरानो स्कुल या कुनै ठाउँ गयो भने चाहिँ अपर्च्युनिटीको लागि मान्छे पाइँदैनन् भनेपछि यहाँ चाहिँ अपर्च्युनिटी खोज्नको लागि चाहिँ हामीले भौतारिनुपर्छ, त्यस्तो स्कुल हो। अनि यसको कारणले हामीले चाहिँ जो हाम्रो वास्तविक जीवन हुन्छ, जो हामी ठुलो भएर बन्न चाहन्छु, त्यसमा जो कम्पिटिसन हुन्छ त्यसमा कसरी भोग्नुपर्छ भन्ने एउटा सिक मिल्न यहाँदेखि नै सुरु गर्न सक्छौँ। मलाई पञ्चोदयमा पढ्दाखेरि चाहिँ त्यस्तो लाग्छ।
ए तपाईँलाई चाहिँ कस्तो भइरहेछ पञ्चोदयको यो वर्षको यो यात्राको प्रारम्भमा हुनुहुन्छ तपाईँ?
मलाई त एकदमै रमाइलो लागिरहेछ, किनभने अरू मैले यो मेरो लगत्तै पाँचौँ विद्यालय हो कि मैले धेरै विद्यालय चेन्ज गरेको छु। अरू विद्यालयभन्दा नि पञ्चोदयमा धेरै राम्रो स्कोप पाएको छु मैले। टिचरहरू पनि फ्रेन्डली छन्, हर कुराहरू बुझ्ने गर्छन्, अपर्च्युनिटीहरू आइरहेको हुन्छन् अरू विद्यालयबाट पनि। अरू विद्यालयमा भने त्यति खासै मैले अहिलेसम्म गएकोमा राम्रो त्यो पढाइको स्कोपहरू त्यति खासै राम्रो मानेन। तर पञ्चोदयमा टिचरहरूदेखि लिएर अन्य हरेक कुरामा के सबै विद्यार्थीहरूलाई प्राथमिकता दिने, सबैलाई राम्रोसँग भनौँ अपर्च्युनिटीहरू सबैलाई समान रूपमा के उ गर्ने गरिरहेका छन् होइन। अनि पञ्चोदयको पढाइ पनि भन्दाखेरि नि अरू कम्पिटिटर के पञ्चोदयमा धेरै यो अरू यहाँभन्दा नि धेरै सरकारीहरू विद्यालयहरूको एकदमै यहाँ नाम चलेको पनि छ यसमा, जसले गर्दा हाम्रो यहाँ कम्पिटिटरहरू पनि धेरै बढिरहेको छ। हामीले अब मिहिनेत गऱ्यो भने चाहिँ पञ्चोदयमा पढेर राम्रै हुन्छ भन्ने सोचेको छु कि मैले त।
ए जस्तो तपाईँ पढिराख्नु भएको छ, विद्यार्थी जीवन भनेको के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
विद्यार्थी जीवन भनेपछि विद्यार्थी जीवन भनेपछि हामी दुई तरिकाले लिन सक्छौँ, एउटा सबभन्दा सजिलो जीवन र एउटा सबभन्दा अप्ठ्यारो जीवन। सजिलो जीवनमा हेर्नु भने चाहिँ विद्यार्थी जीवनमा हामीहरू साथी पाउँछौँ, टिचरहरूको सहयोगहरू मान्छे हामीसँग हुन्छन् र जो हामीलाई भविष्यमा गर्ने काम हुन्छ त्यसको पाइला यहीँदेखि नै सजिलो हुन्छ। तर यदि अर्को गाह्रो समयबाट हेर्नु हो भनेपछि यहाँमा हाम्रो टिनेज पनि हुन्छ जसमा हामी बिग्रिने र सप्रिने यसमै माथि आधारित हुन्छ। यदि कोही मान्छे यो विद्यार्थी जीवनमा बिग्रियो भनेपछि त्यो मान्छे पछि सुध्रेर राम्रो असल मान्छे बन्न भन्न सकिने सम्भावना थोरै हुन्छन्। जस्तै विभिन्न विभिन्न केसहरू हामीले देखेका हुन्छौँ जीवन वास्तविक समयमा मानिसहरू बिग्रेपछि तिनलाई सुधार्नको लागि विभिन्न ठाउँहरू खोलेका छन्। त्यहाँमा मान्छे माथिल्लो उमेरभन्दा सानो उमेरकै बढी देखिन्छन्, किनभने 18 वर्षभन्दा तलका मान्छेहरू एउटा लिप्नको लागि तयार गरेको माटो जस्तो हुन्छ। अब त्यसलाई घर लिप्नलाई सहयोग गरोस् या फिर मूर्ति बनाओस्, त्यो पछि जो आँट उ गर्ने समय हुन्छ त्यो चाहिँ यो जीवन हो। त्यसैले चाहिँ यसलाई म यस्तै सम्झिन्छु।
ए तपाईँको विचारमा कस्तो लाग्छ?
विद्यार्थी जीवन भनेको एकदमै कठिन सङ्घर्षमय मिहिनेत गरेर पछि सफल हुनु छ, भविष्यको सोच्ने हो भने विद्यार्थी जीवन अहिलेको यो युग जीवन हामीले मेहनत गरेर राम्रोसँग सङ्घर्ष गरेर पढ्यौँ भने नि पछि हामी भविष्यमा राम्रो सफलता प्राप्त गर्न सक्छौँ। काँचो माटोलाई जुनसुकै आकारमा पनि परिवर्तन गर्न सकिन्छ भने जस्तै हामीले अहिलेको विद्यार्थी जीवनमा हामीले राम्रोसँग मेहनत गऱ्यौँ भने, सङ्घर्ष गऱ्यौँ भने, राम्रोसँग अध्ययन गऱ्यौँ भने, कुनै कुरा पनि हरेक सेक्टरमा राम्रो गऱ्यौँ भने पछि मात्र हामीले सफल हुन सक्छौँ क्या। विद्यार्थी जीवनमा राम्रो गऱ्यौँ भने एकदम अहिले त हाम्रो सङ्घर्ष हुन्छ, कठिनाइ हुन्छ, कतिले घर छोडेर आउँछन्, भाडामा बसेर पढेर आउँछन्। विद्यालयमा भनौँ भने शिक्षा आर्जन गर्ने, शिक्षा अहिलेको यो उसमा शिक्षा बिना केही पनि छैन। शिक्षा राम्रोसँग प्राप्त गऱ्यौँ भने पछि हामीले धेरै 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 राम्रो, धेरै धेरैभन्दा पनि धेरै राम्रो सफलता हासिल गर्न सक्छौँ, राम्रो सेक्टरतिर जान सक्छौँ, राम्रो हुन्छ। शिक्षा बिना अहिले मलाई लाग्छ कि शिक्षा बिना केही पनि छैन। शिक्षा धनभन्दा नि ठुलो शिक्षा हो। धन कमाउनलाई पनि शिक्षा चाहिन्छ। हामीले यदि राम्रो अहिलेको विद्यार्थी जीवनमा राम्रो गऱ्यौँ भने पछि शिक्षाका साथसाथै हामीले हरेक कुरा सुख सम्पन्न हुन्छ कि हामी सम्पन्न हुन्छौँ शिक्षाले गर्दा।
समय दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकबिन यतिखेर भने हामी पंचोदय माध्यमिक विद्यालयका विभिन्न विद्यार्थीहरूसँग यतिखेर कुराकानी गरिरहेका छौँ। यसै बिचमा एकजना छात्रा हुनुहुन्छ हाम्रो बिचमा, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम ज्योति भट्ट।
कतिमा पढ्नुहुन्छ तपाईँ?
म अहिले 10मा अध्ययनरत छात्रा हुँ।
ए, कहाँ बस्नुहुन्छ?
मेरो बसाइ चाहिँ यहीँ धनगढी मालपोत रोड हस्पिटल लाइननिर।
ए, जस्तो स्कुल आउँदै जाँदै गर्दा केही त्यस्तो प्रब्लम हुन्छ?
नै त्यस्तो केही प्रब्लम हुँदैन, साथीहरूसँगै आइन्छ, साथीहरूसँगै गइन्छ, रमाइलो हुन्छ।
ए, रमाइलो हुन्छ। कस्तो भइरहेछ दिनचर्या, कसरी बिताइराख्नु भएको छ?
दिनचर्या एकदम राम्रोसँग बितिरहेछ। नयाँ वर्ष, नयाँ साथीहरू। अब म पञ्चोदय आएको एक वर्ष भयो, नयाँ साथीहरू भेटिए। अब झन् 10 क्लास राम्रोसँग पढ्नुपर्छ भनेर नयाँ जोस जाँगरका साथ यस वर्ष अब अलि बढी मेहनत गरेर सब राम्रोसँगै बितिरहेको छ।
ए, जस्तो पंचोदय माध्यमिक विद्यालयमा तपाईँ पढ्दै गर्दाको कति वर्ष भयो?
म पंचोदय माध्यमिक विद्यालयमा पढ्दै गएको अब यो दोस्रो वर्ष भयो। म 9 क्लासदेखि यहाँ आएको।
ए, त्यहाँभन्दा पहिले कहाँ पढ्नुहुन्थ्यो?
त्यहाँभन्दा पहिला म एलजी एकाडेमी, लेक घोडाघोडी एकाडेमीमा पढ्थेँ, बोर्डिङ स्कुल।
ए, घोडाघोडी पढ्नुहुन्थ्यो है।
नै यहीँ राष्ट्र ब्याङ्कनिर छ स्कुल।
ए ए ठिक ठिक ठिक, नाम मात्रै घोडाघोडी।
हजुर, लेक घोडाघोडी।
ठिक ठिक। अनि अन्य स्कुलहरूको तुलनामा यो स्कुल र अन्य स्कुलहरूमा के फरक पाउनुहुन्छ तपाईँ चाहिँ?
अन्य स्कुलको तुलनामा हुन त सबै स्कुल राम्रो नै हुन्छन्, तर अन्य स्कुलको तुलनामा पञ्चोदयमा विद्यार्थीहरूको आवत जावत धेरै छ र प्यारेन्ट्सहरूले पनि पञ्चोदयलाई राम्रो भन्नुहुन्छ र पञ्चोदय एकदमै राम्रो स्कुल भएको हुनाले यहाँ नेपाली र इङ्ग्लिस मिडियम दुइटै छुट्याएको हुनाले टिचरहरू र शिक्षकहरू पनि एकदम राम्रो हुनुहुन्छ र पढाइमा पनि एकदम राम्रो हुनाले पञ्चोदयमा कम्पिटिसन पनि धेरै हुन्छ र नयाँ नयाँ कुराहरू सिक्न पाइन्छ। एकदम बढी हाइली क्वालिफाइड टिचरहरूसँग हाम्रो वार्तालाप गर्दाखेरि र त्यहाँ हजुर उनीहरूबाट सिक्दाखेरि एकदमै राम्रो तरिकाले हामी शिक्षा प्राप्त गर्न सक्छौँ।
समय दिनुभयो यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम आर्या भट्ट।
कहाँ बस्नुहुन्छ तपाईँ?
म चाहिँ यहीँ तारानगर बस्छु।
ए, कतिमा पढ्नुहुन्छ?
म चाहिँ अहिले 10मा।
10मा। कस्तो भइरहेछ तपाईँको अनुभव सुनाउनु न।
राम्रो भइरहेछ। 10 क्लासको स्टार्टिङ नै छ अनि धेरै टिचरहरू आउनुहुन्छ, पढाउनुहुन्छ, जानुहुन्छ। आफूले पनि मिहिनेत गर्नुपऱ्यो त्यसमा।
ए,
टिचरहरूको नि एफर्ट हुन्छ, आफ्नो नि एफर्ट लगाउनु पऱ्यो।
यहाँका शिक्षक शिक्षिकाहरूले गर्ने व्यवहार कस्तो पाउनुहुन्छ तपाईँ?
राम्रो लाग्छ सबैसँग, मतलब त्यस्तो डिस्क्रिमिनेसन हुँदैन। टिचरको छोराछोरी अन्य अरू मान्छेको छोराछोरी भनेर कसैसँग नि हुँदैन। सबैले समान व्यवहार गर्नुहुन्छ अनि नआएको कुराहरू सिकाउनुहुन्छ।
ए, ठिक ठिक। तपाईँ इङ्ग्लिस मिडियममा पढिराख्नु भएको छ कि नेपालीमा?
म चाहिँ इङ्ग्लिस मिडियममा।
ए, इङ्ग्लिस मिडियममा किन पढ्नुपर्छ जस्तो लाग्यो तपाईँलाई?
म चाहिँ पहिलेदेखि बोर्डिङदेखि आएको अनि त्यसैले इङ्ग्लिस मिडियममा आएको।
ए ए ए ठिक ठिक। जस्तो अन्य स्कुल र स्कुलमा के फरक पाउनुहुन्छ?
अन्य स्कुलमा भन्नुपर्दा म पहिला गुरुकुल एकाडेमीदेखि आएको अनि त्यहाँ पनि राम्रो पढाइ थियो, नराम्रो कसै स्कुललाई पनि भन्न पाइन्न, किनभनेपछि स्टुडेन्टहरूले आफूले पढ्ने हो, पढाइ त सबै स्कुलको एकै हुन्छ। तर बोर्डिङहरूमा के हुन्छ भनेपछि अगाडि रिभिजन दिनुहुन्छ अनि प्याटर्न दिनुहुन्छ, अब त्यही अनुसार पढ्यो, स्कुलमा गयो, इक्जाम दियो, त्यो फर्स्ट आएको र यताको फर्स्ट आएकोमा धेरै डिफ्रेन्ट हुन्छ। यता आफ्नो एफर्ट हुन्छ, सबै कुराहरू आफैले पढ्नुपर्छ, सुरुदेखि लास्टसम्म आफैले पढेर इक्जाम दिन्छ अनि कम्पिटिसन नै धेरै हुन्छ अरू स्कुलको भन्दा, त्यसैले।
ए, जस्तो गाउँठाउँतिर 9-10 क्लासमा पढ्दै गर्दा धेरै छोरी चेलीहरू विवाह गरेर गएका उदाहरण पनि छन्। तपाईँलाई त्यस्तो लाग्दैन?
लाग्छ। अब त्यो चाहिँ ग्रामीण क्षेत्रतिर हुन्छ, जो लोकल एरियाहरू हुन्छन् त्यहाँतिर त्यस्तो शिक्षाको त्यस्तो धेरै विकास नै भएको हुँदैन, त्यहीतिरको टिचरहरू हुन्छन्। अनि त्यस्तो अब गाउँहरूतिर त्यस्तो शिक्षाहरू अब कमैले लिइराखेको हुन्छन्, प्रायः जस्तो धेरैले त बिचमै पनि पढाइ छोडिरहेका हुन्छन्। अनि कुलतमा फस्ने भनेको एज नै यही विद्यार्थी जीवन हो होइन। अनि अब राम्रो कुरातिर आफूलाई लग्न सक्यो भने भविष्यमा राम्रो कुराहरूमा जान पाइन्छ। अब यही एजमा हामीले बिग्रिने हो भनेपछि पछिको लागि चाहिँ त्यस्तो राम्रो हुँदैन जस्तो लाग्छ।
तपाईँले चाहिँ भविष्यमा के गर्छु भन्ने सोच बनाइराख्नु भएको छ?
मैले चाहिँ त्यस्तो केही त्यस्तो धेरै ठुलो लक्ष्य त छैन, त्यही नै डक्टर पढ्ने छ लक्ष्य चाहिँ।
ए लक्ष्य त बनाउनु पऱ्यो नि होइन र?
अँ, त्यो त हो।
बिना लक्ष्य कहाँ हिँड्ने है? हो। जस्तो विद्यार्थी जीवन, स्टुडेन्ट लाइफ चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
स्टुडेन्ट लाइफ चाहिँ हाम्रो एउटा लाइफको एकदम धेरै महत्त्वपूर्ण पार्ट हो होइन, जसमा चाहिँ हामीले आफूलाई पोजिटिभ कुराहरूमा बढी फोकस गऱ्यौँ भनेपछि चाहिँ हामी पोजिटिभ कुराहरूतिर लाग्न सक्छौँ। नेगेटिभतिर लागेपछि चाहिँ अनि कुलतमा फस्ने यस्तो, अनि छिटै बालविवाहतिर जाने अनि यस्तो कुराहरू हुन्छ। तर यदि हामी पोजिटिभ कुराबाट हेर्ने हो भने विद्यार्थी लाइफ, अब हामी विद्यार्थीहरू भनेको त काँचो माटो, काँचो माटोलाई जस्तो आकार दियो त्यस्तै विद्यार्थी भोलि गएर बन्छ। त्यसैले विद्यार्थीहरूलाई प्यारेन्ट्सहरूले पनि अलि राम्रो कुराहरूमा फोकस गराउनु पऱ्यो होइन। विद्यार्थीहरूको क्युरियोसिटी हुन्छ, त्यो कुराहरूलाई टिचरहरूले पनि नहप्काएर राम्रोसँग भन्नु पऱ्यो होइन। अनि विद्यार्थीको कुराहरू मनोभावहरू बुझ्नु पऱ्यो प्यारेन्ट्सहरूले पनि, टिचरहरूले पनि। विद्यार्थीहरूलाई एउटा कुरातिर ध्यान हुन्छ भने प्यारेन्ट्सहरूले अर्को कुरामा भन्नु भएन, जसको इच्छा हो त्यही गर्न दिनु पऱ्यो। कोही साहित्य मन पराउँछ होला, कोही खेलकुद मन पराउँछ होला, अब उसलाई पढाइमा पनि बढी ध्यान दिन भन्ने र खेलकुदमा पनि बढी ध्यान दिन भन्ने। पढाइ राम्रो छैन भने ऊ खेलकुदमा राम्रो होला, पछि खेलकुदको फिल्डमा गएर प्लेयर बन्ला। यदि साहित्यमा उसको रुचि छ भनेपछि पढाइ राम्रो भएन भने पछि साहित्यतिर नै जान सक्छ। त्यसैले
तपाईँलाई चाहिँ के मनपर्छ?
मलाई चाहिँ साहित्य मनपर्छ।
ए मुक्तकहरू, कविताहरू कोर्नुहुन्छ, गजलहरू?
कविताहरू। कविताहरू कोर्छु।
ए ल एउटा कविता सुनौ न त है।
हुन्छ।
ल।
मैले चाहिँ एउटा कविता लेखेकी थिएँ बाबाको बारेमा, अनि त्यो कविता चाहिँ म भन्छु। आमा काखमा जन्म लिए बाबा हाँसो सुरु, आमा पछि मेरा लागि बाबा दोस्रो गुरु। लडेपछि हात दिने मेरो बाबा भगवान, कोही छैन संसारमा हजुर जति बलवान। काम बिग्रिने सघाउने गाली होइन कहिल्यै, भविष्य बनाउँछु बाबा साथ दिन्छु मैले, भविष्य बनाउँछु बाबा साथ दिन्छु मैले। धन्यवाद। यति नै छ अहिले याद भएको।
ए कुनै मुक्तक गजल आउँछ?
मुक्तक र गजल चाहिँ मैले अहिलेसम्म लेखेको छैन, त्यही कविताहरू लेखेको थिएँ। हाम्रो पुरानो स्कुलमा चाहिँ नेपाली शिक्षक एकदम राम्रो हुनुहुन्थ्यो होइन, अनि उहाँले यस्तो कुराहरूमा धेरै इङ्गेज गराउनुहुन्थ्यो कि विद्यार्थीहरूलाई संस्कृतको कुराहरू भयो अनि कविता साहित्यतिरमा जाऊ भन्ने हौसला दिनुहुन्थ्यो। अनि मलाई लाग्छ उहाँकै लाग्दा म अहिले कविताहरू।
गीत गाउन कस्तो लाग्छ, मनपर्छ?
गीत गाउनु चाहिँ त्यस्तो धेरै मन पर्दैन,
गीत सुन्नुहुन्न?
सुन्नु चाहिँ सुन्छु, त्यस्तो धेरै गरेर चाहिँ सुन्दैन।
ए आफू गाउन सक्ने गरी सुन्नुहुन्न भन्न खोज्नु भएको। ए हस्, समय दिनुभयो यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, कार्यक्रम शैक्षिक गन्तव्यको यो विशेष अङ्क तयार गर्न आज हामी धनगढी उपमहानगरपालिका वार्ड नम्बर 5 हसनपुरमा रहेको पंचोदय माध्यमिक विद्यालयमा आएका छौँ। यतिखेर भने हाम्रो बिचमा हुनुहुन्छ पंचोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक हरीश कुमार ओझाज्यू। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर ठिक छ। हजुर
पछिल्लो समय पंचोदय माध्यमिक विद्यालयको पछिल्लो समयको अवस्था के छ? विद्यार्थीहरू के कस्ता आइरहेका छन्? भर्ना अभियान कसरी चलिरहेको छ?
हाम्रो नयाँ भर्ना चाहिँ अहिले सञ्चालनमा नै छ। 2 गतेदेखि 10 गतेसम्म हामीले प्रवेश परीक्षाको फारम र 13 गते हामीहरूको चाहिँ नयाँ भर्नाको चाहिँ प्रवेश परीक्षा लिएका थियौँ, जस अन्तर्गत अहिले चाहिँ हाम्रो 25 गतेसम्मको हामीले टाइम राखेका छौँ। पुरानो अभिलेखीकरण र नयाँ भर्नाको चाहिँ अहिले चाहिँ त्यो प्रक्रिया चाहिँ जारी नै छ।
जस्तो यहाँ इन्ट्रान्स दिँदै आउँदै गर्दा म यसो हेरफेर गर्न पनि आएको थिएँ, यहाँ धेरै विद्यार्थीहरू आउनुभएको थियो। ती सबैलाई भर्ना गर्न सकिने अवस्था छ कि के छ? सीमित कोटा छ के, कसरी भर्ना लगिराख्नु भएको छ?
जतिले अब चाहिँ यहाँ फर्म एप्लाई गरेका अथवा प्रवेश परीक्षा दिएका छन् सबैलाई लिन सकिने अवस्था त छैन, किनभने हाम्रो त्यो क्यापेसिटीले नै भ्याउँदैन। अब इच्छा त हाम्रो पनि के हुन्छ भने सकेसम्म जति आएका छन् सबैले नै एनरोल गर्न पाइदिएको भएमा हुन्थ्यो, तर पनि हाम्रो बाध्यता छ।
जस्तै शिक्षकहरूको अभाव, कक्षा कोठाहरूको कारणले गर्दा ती सबै आएका जतिले चाहिँ हामीले चाहिँ लिन चाहिँ सकेका छैनौँ। अब प्रवेश परीक्षाबाट नै अब प्रत्येक क्लास अनुसारले कति चाहिँ हामीले लिन सकिने हो त्यही अनुसारले नै चाहिँ हामीले नाम निकालेर अहिले चाहिँ भर्ना प्रक्रिया चाहिँ चलिराखेको छ।
जस्तो सर, पंचोदय माध्यमिक विद्यालय भन्ने बित्तिकै पछिल्लो समय सम्पूर्ण विद्यार्थी अभिभावकहरूको रोजाइको विद्यालय बनेको छ। खास यहाँ भर्ना गर्न कहाँ कहाँबाट विद्यार्थीहरू आउने गर्छन्?
यहाँ हाम्रो यहाँ चाहिँ यदि हेर्ने हो भने करिब करिब 9वटा जिल्लामा त सबै जिल्लाको करिब करिब बच्चाहरू हामीसँग आउने नै गर्छन्। प्लस केही चाहिँ बाहिरको बच्चाहरू पनि अन्य जिल्लाहरूतिरबाट पनि बच्चाहरू चाहिँ यहाँ जस्तै हाम्रो भनौँ अब कर्मचारीज्यूहरूका बच्चाहरू अथवा यहीँ चाहिँ कोही व्यवसाय गरेर बसिराखेका छन् उहाँहरूका बच्चाहरू पनि अब भनौँ करिब सबै ठाउँको बच्चाहरू चाहिँ हामीसँग चाहिँ अध्ययनरत छन्।
जस्तो कस्ता खालका बालबालिकाहरू, कस्ता खालका विद्यार्थीहरू, पारिवारिक ब्याकग्राउन्ड भएका विद्यार्थीहरू आउने गर्छन् यहाँ भर्ना गर्न?
हामीसँग सामान्य परिवारका भनौँ अब कृषिसँग सम्बन्धित परिवारका बच्चाहरूदेखि लिएर अब व्यापारीहरू, कर्मचारीज्यूहरू, अनि त्यसपछि आएर कतिपय हाम्रो चाहिँ यता राजनीतिज्ञज्यूहरूको पनि बच्चाहरू यहाँ चाहिँ अध्ययनरत छन्। सबै मिक्स फ्यामिलीका बच्चाहरू हामीसँग छन्।
जस्तो पंचोदय स्कुललाई यो अवस्थामा पुर्याउनुको लागि हिजोका विगतका ती पलहरूलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ?
अब पञ्चोदयको सन्दर्भमा कुरा गर्ने हो भने पञ्चोदय विगतमा पनि यदि यहाँहरूले चाहिँ सोध्नुभयो कसैलाई भने पुरानो समयमा पनि आफ्नो एउटा इतिहास कायम नै गरेको विद्यालय हो। विगतमा पनि 9वटा जिल्लामा नै पञ्चोदयले एउटा आफ्नो पहिचान कायम गरेको नै विद्यालय हो। अब त्यसैलाई नै हामीले पनि अब नयाँ काँधमा जिम्मेवारी आइसकेपछि त्यो कुरालाई नै निरन्तरता दिने चाहिँ हामीले के अरे प्रयास चाहिँ गरेका छौँ। अनि जे नाम चाहिँ पञ्चोदयले विगतमा कमाएका थियौँ त्यसै विश्वास, त्यही नामलाई चाहिँ कायम राख्ने गरी नै हामी चाहिँ काम गरिराखेका छौँ।
यहाँको स्थानीय सरकार छ, प्रदेश सरकार छ होइन, उहाँहरूले चाहिँ ती सरकारले चाहिँ कस्तो खालको सहयोग गरिदिएको भए हुन्थ्यो भन्ने अपेक्षा राख्नुहुन्छ?
धन्यवाद। हामीले प्रदेश सरकार, स्थानीय सरकार अथवा सङ्घीय सरकारहरूबाट पनि बेला बेलामा कार्यक्रमहरू चाहिँ हामीले पाइ नै राखेका छौँ। जस्तै भौतिक अवस्थाको कुरा गर्ने हो भने पनि अब यो 16वटा कोठा चाहिँ पछिल्लो चरणमा हामीले नयाँ बनाएका थियौँ। त्यो चाहिँ अब स्थानीय सरकार प्लस सङ्घीय सरकारको बजेट अनि केही 4 कोठा पछाडि बनायौँ, त्यो प्रदेश सरकारको बजेटबाट नै हामीले बनाएका छौँ। यसले नयाँ प्रशासनिक भवन पनि यसले बन्दैछ, स्थानीय सरकारको पहलमा त्यो बन्दैछ। प्लस चाहिँ अब थोरै चाहिँ अब सोच के छ भने अब जसरी चाहिँ अब चाप बढ्दै गइरहेछ, अब त्यसका लागि थप केही कोठाहरू अझै थप गरेर अनि चाहिँ अलि थोरै मानवीय स्रोत पनि व्यवस्थापन गर्नुपर्ने चाहिँ देखा परेको छ। थोरै मानवीय जनशक्ति अलिक कम भएको हुनाले अलिकति हामीलाई चाहिँ गाह्रो चाहिँ त्यसमा परिराखेको छ।
ए जस्तो शिक्षकहरू अथवा मानवीय जनशक्ति चाहिँ निजीबाट पनि होलान् होइन, के कसरी व्यवस्थापन गरिराख्नु भएको छ अहिलेसम्म?
केही चाहिँ हामीहरूले चाहिँ के अरे यो सहयोग नै मागेका छौँ, केही चाहिँ हाम्रो उता पछाडिपट्टि पनि यो प्राविधिक कार्यक्रमहरू चलाएका छौँ हामीहरूले। अनि तीबाट आएका रकमहरूबाट नै हामीहरूले चाहिँ के अरे यो आफ्नो यो निजी स्रोतबाट जो शिक्षकहरू प्लस राखिएका कर्मचारी जो हुन् त्यो त्यहीँबाट व्यवस्थापन चाहिँ हामीले गरिरहेछौँ।
कतिपय विद्यार्थीहरूबाट, अभिभावकबाट कस्तो खालको गुनासो आउँछ भने ल पञ्चोदयमा त भत्तीपत्ती भर्नै लिन मान्दैनन्, गाह्रो छ, यो माग्ने त्यो माग्ने, डकुमेन्टहरू कति दिन फर्के भन्ने धेरै अभिभावकहरू गुनासो गर्न हामी समक्ष आउनुहुन्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
डकुमेन्ट भन्दाखेरि यो केही चाहिँ अलिकति थोरै समस्या कहाँनिर परिरहेछ भने अब गार्जियनहरूले त्यो कुरा उहाँहरूलाई अलिकति गाह्रो हुन्छ। त्यो जस्तै अब अहिले हामीले चाहिँ सुरुमा के गर्छौँ भने फोटोकपीबाट नै हामी चाहिँ के अरे फारम भराउँछौँ। तर पछि फेरि बिचको यो भर्नाको टाइममा चाहिँ अब जस्तै 8 बाहेक के अरे 9 बाहेक अब 8 क्लासको अहिले चाहिँ ग्रेड सिट कहीँ पनि निस्किएको छैन। 8 को सन्दर्भमा चाहिँ ग्रेड लेजर जो छ त्यही स्कुलले प्रमाणित गरिदिएपछि अनि क्यारेक्टर सर्टिफिकेटको सक्कल ल्याएपछि हुन्छ र यता अन्य क्लासको हकमा चाहिँ त्यो क्लासको ग्रेड सिट र क्यारेक्टर सर्टिफिकेट चाहिँ सक्कल अनि जन्मदर्ताको चाहिँ फोटोकपी र त्यो इमेज नम्बर। अब यो कतिपय अब उहाँहरूका लागि नयाँ छ यो इमेज नम्बर भनेको। यो खास अब के हो भने तपाईँको चाहिँ के अरे हरेक स्कुलले चाहिँ यो अनलाइन नै के अरे इमेज चाहिँ एन्ट्री गर्नुपर्ने। पहिले अफलाइन थियो लास्ट इयरसम्म, अफलाइन भरेरै त्यसलाई चाहिँ के अरे अपलोड गर्नुपर्ने हुन्थ्यो। यसपालादेखि चाहिँ त्यसलाई अनलाइन नै माथि शिक्षा मानव स्रोत विकास केन्द्रले त्यसलाई अनलाइन बनाएको छ। त्यहाँ एउटा 16 डिजिटको एउटा युनिक चाहिँ बच्चाको आइडी हुन्छ। अनि हुन त खास चाहिँ हुनुपर्ने चाहिँ के छ भने त्यो अब जहाँबाट बच्चा आउने हो त्यो विद्यालयले के गर्नुपर्ने हो भने ऊ कुन स्कुलमा गयो त्यो स्कुलले ट्रान्सफर गरिदिनु पर्ने हो त्यो बच्चालाई। अनि उसले त्यहाँबाट ट्रान्सफर गरिदियो भने अटो हाम्रो जो सिस्टम छ अनलाइन सिस्टममा अटो त्यो बच्चाको नाम देखाउँछ, उसको बुवाको नाम सबै कुरा देखाउँछ। अनि त्यो हामीले त्यसलाई एक्सेप्ट गर्नुपर्ने हो र त्यो बच्चा अटोमेटिक चाहिँ हाम्रो यहाँ आएर चाहिँ एनरोल भएको देखिन्छ।
तर अहिले ट्रान्सफर यो माथि चाहिँ नयाँ इमेज पनि अनलाइन भएको हुनाले त्यो ट्रान्सफरको पुरै सिस्टम चाहिँ अझै आएको छैन। चेक गरिरहेको थिएँ म पनि के अरे उसमा, त्यो अहिले पुरै चाहिँ अपडेटेड भएर काम गरिरहेको छैन। त्यसै कारण हामीले के भनेका छौँ भने कमसेकम त्यो बच्चाको त्यो 16 नम्बरको जो युनिक आइडी छ, जस्तै स्कुलले भरेको त्यो आइडी चाहिँ ल्याइदिनु पर्यो भनेर भनेको छौँ। त्यसमा अलिकति अलमल्ल चाहिँ परिरहेछ।
ए, अन्तमा के भन्नु छ सर?
अन्तमा अब चाहिँ यहाँहरू सबैको साथ, सहयोग, विश्वास, मायाले गर्दा हामी यो अवस्थामा पुगेका छौँ र हामीले आफ्नो बुद्धि विवेकले भ्याएसम्म चाहिँ अझै पनि चाहिँ कसरी चाहिँ राम्रो गर्न सकिन्छ भनौँ। अब सुपभित्रमा पनि हामीले पनि राम्रो कसरी चाहिँ अझै यो ठाउँलाई कसरी चाहिँ यो विद्यालयलाई अझै अगाडि बढाउन सकिन्छ, यहाँहरू सबैको साथ, सहयोग र पृष्ठपोषण, फिडब्याक भनौँ न, यहाँहरूबाट हामीले पायौँ भने त्यो कुरामा हामीलाई पनि सहजता हुन्छ। जस्तै यहाँले भन्नुभयो कतिपय हो, यहाँ पनि अहिले बाहिर जानुभयो भने गार्जियनहरू अलमल्लमा छन् यो कागजी उसमा, अनि के भइरहेछ भने पञ्चोदीले यो कागजै धेरै मागिरहेछ भन्ने किसिमको त्यो एक किसिमको अन्यलता भइरहेछ। त्यसलाई पनि अब यहाँहरूले यहाँ यो प्लेटफर्मबाट के अरे हामीलाई प्रश्न पार्ने चाहिँ मौका दिनुभयो। फेरि म अभिभावकज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने ग्रेड सिट चाहिँ चाहिन्छ ओरिजिनल, क्यारेक्टर सर्टिफिकेट ओरिजिनल चाहिन्छ, अनि जन्मदर्ताको फोटोकपी चाहिन्छ, अनि त्यो इमेज कोड हो, त्यो इमेज आइडी पनि भन्छ त्यसलाई, 16 अङ्कको हुन्छ। त्यो जुन स्कुलबाट बच्चा आएको छ त्यो स्कुललाई उहाँहरूले भन्नुभयो भने त्यो युनिक कोड हुन्छ, त्यो 16 अङ्कको उसले दिइहाल्छ। त्यो अङ्क हामीलाई ल्याएर दियो भने त्यसबाट चाहिँ भर्ना भइहाल्छ।
ए हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ हजुर।
मलाई पनि कुरा राख्ने मौका दिनुभएकोमा म मेरो व्यक्तिगत र विद्यालय परिवारको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यसको साथसाथै ढिलो भए पनि नयाँ वर्ष 2081 को यहाँहरूलाई अनि यहाँहरूको श्रोताहरू लगायत यहाँ विद्यालयका अभिभावकज्यूहरू लगायत सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत र विद्यालय परिवारको तर्फबाट नव वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम शैक्षिक गन्तव्य समयावधिभर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। क्यामेरामा देवेन्द्र पाण्डे अनि म कार्यक्रम प्रस्तुता प्रेम भोगटी पनि ओझेलिन्छु। हस्त नमस्कार, न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।